जय भोलेनाथ, जय शम्भु, जय कैलाशपति भगवान, जय स्वस्थानी माता। हामीहरू पुनः हजुरको साथमा श्री स्वस्थानी व्रत कथाको 22 अध्याय लिएर उपस्थित भइसकेका छौँ। सबैले कथालाई पान गर्नुहोला, सबैले कथालाई श्रवण गर्नुहोला, सबैले कथालाई रसास्वादन गर्नुहोला। म भने अब हजुरको साथमा मङ्गलाचरण गर्दैछु। हरि ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जबलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशे कथा पूर्ण भवन ममः। श्री स्वस्थानी परमेश्वरी की जय। यसरी हामीले अब पुष्पाञ्जली गरिसकेपछि भगवानको कथामा पुनः हामीहरू अगाडि बढ्नेछौँ। सबैले मनले आनन्दसँग भगवानको नाम जप्दै ओम नमः शिवाय मन्त्रको जाप गर्दै हजुरहरू पनि कथाका लागि अगाडि बढ्नुहोला। अब हामीले सुरु गर्दैछौँ। अथ द्वाविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिव शर्मा र गोमा तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले आँखाले देखुन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा चढी हेरे। हेर्दा हेर्दा जब देख्न छाडे अनि रुखैमा बसी नाना विलाप गर्न लागे। त्यस अवसरमा देव संयोगले रुखको हाँगा भाँचियो र दुवैजना रुखदेखि खर्याम खुरुम खसे मर्दा भए। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश पर्वतमा लिगए। ते शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहँदा भए। तहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाउँ के हो, कैलाश पर्वत कहाँ हो, यो ठुला पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो, यस पर्वतको नाम यो हो भनी भने। यस्तै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याकाल भएर त्यहीँ बास बसे। सबैले खानपिन गरी सुते। थाकेका हुनाले एकदम निदाए। त्यसै अवसरमा श्री महादेवका श्रापका कारणले चोरहरू आएर गोमाका बाबा आमाले दिएको सम्पूर्ण धनद्रव्य गोमाले लगाएका गहना पोसाक समेत चोरी गरी लगे। भोलिपल्ट निद्राबाट ब्युजी हेर्दा केही पनि नदेखी चोरहरू आएर लुटेर लगेछन् भन्ने जानी गोमा साह्रै अधैर्य भई रुन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले साह्रै निद्रा लागेछ, हामी धिक्कार रहेछौँ। अब तपाईँका बाबा आमालाई यो कुरा कसो गरी कहौँला, अब कसो गर्ने आज्ञा गर्नुहोस् भन्दा गोमा ब्राह्मणी भन्दछन्, हे डोले हो, तिमीहरूलाई कसो गरी के खुवाई पियाई लैजाउँ पठाउँ, यसकारण अब तिमीहरू फर्क, मेरा बाबा महतारीसँग यो हाल भनिदिए। यति गोमाले भनेपछि डोलेहरूले हवस् भनी शिव शर्मा र गोमालाई दण्डवत गरी घर फर्किए। डोलेहरू गएपछि तहाँदेखि शिव शर्मा र गोमा पनि वनमा जो भएका फलफुल खोजी खाई तहाँदेखि ठुलो पर्वतमाथि पुग्दा भए। त्यसपछि गोमा भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भए कसो गरौँ भनी बाटेमा अलपत्र परी गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणले गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही पनि मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ?
यहाँदेखि अलिक पर फलफुल र जलाशय पनि छ, जाउँ हिँड भनी सम्झाइ बुझाइ हात समाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणी पनि हे हरे, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली दुई आँखादेखि आँसु खसालिन् र नसके पनि सुस्त सुस्त जाँदी भइन्। पर्वतको फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए र हे स्त्री, अब हाम्रो घर आइपुग्ने लाग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिए। चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर रहेछ। हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्थ्यो। त्यो देखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गरौँ भनी धैर्य गरी कुचोले माकुरेको जालो मिल्काई कसिङ्गर लगाई र घरमा जे भएको मिलाइवरी सुधार सम्भार गरी खाई शिवशर्मा ब्राह्मणको सेवा गर्दै रहिन्। तहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नै स्त्री गोमासँग भने, स्त्री त गर्भिणी छेस, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि कहीँबाट पनि छैन, नामकरण आदि संस्कारहरू केले गरिदेऊला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसैसँग केही मागी ल्याउँछु, तैँले आफ्ना जिउको ख्याल राखेस् भने आफ्ना लोग्नेको यस्तो वियोग जन्ने वचन सुने गोमा ब्राह्मणले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरुली, के खाउरौली, मलाई सहयोग को देला? विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाउँ? बरु यहाँ यजमानहरू कहाँ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने काम नगर्नुहोस् भन्दा गोमा ब्राह्मणीको यस्तो भनाइ सुनि फेरि शिवशर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदै हुँदैन। एक महिनामा म आइपुगुला, उहाँसम्मलाई खान नभए नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घरमा गई मागी खाएस्। शिवशर्मा ब्राह्मणका यति वचन सुनि गोमा ब्राह्मणीले केही उत्तर दिन सकिनन्, चुप लागिरहन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुलहरू लगाएको थियो। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण भए ठाउँ गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनी सोधेर शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाउँ गरेको ब्राह्मण हुँ। घरमा मेरी श्रीमती गर्भिणी छे, नामकरणादि संस्कार गर्न चाहिने धन जोहो गर्नलाई भिक्षा माग्न भनी आए भनी ब्राह्मणले हुन्छ बगैँचामा गई टिकी लैजाऊ भनी र ती शिव शर्मा ब्राह्मण फलफुल टिप्न रुखमा चढेको बेलामा दैव संयोग रुखको हाँगा भाँचियो, तल भुइँमा बजारिएर उनको प्राण पखेरु उड्यो। अनि उनले आफ्नो देह छोडी श्री महादेव रूप भई कैलाश पर्वतमा जाँदा भए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुमा जल ल्याई पाउ धोई भित्र जान अनुरोध गरिन् र भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुल्लाई दुःख दिई यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यदि पार्वतीले भनेको सुनि श्री महादेवले हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवकका भलाइका लागि कहिलेकाहीँ पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। तब उपरान्त त्यो भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो र पनि फर्केन। गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरदेखि सदाचारी ब्राह्मणहरू बोलाएर ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवराज भनी नाम राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष पनि देला, निश्चय जान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक जो सक्दो दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू पनि तृप्त भई आफ्ना घर जाँदा भए। तहाँ उपरान्त यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भए। खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, सङ्गीहरूसँग खेली घर आउँथे, आमाले जे दिएको खाई चुप लागिरहन्थे।
आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनु भएन पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ, तर के गरौँ यतिखेर मेरो श्रीमान पनि हुनुहुन्न, घरमा सम्पत्ति पनि छैन। तिमी यजमानहरूका कृपाले जिउ त्यो एक छाक खाई जिरहेकी छु, अब त्यसको चुडाकर्म व्रतबन्ध आदि केले गरिदियो भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराज कुमारको चुडाकर्म व्रतबन्ध आदि गरिदिए। वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिक्न पठाइन्। आफूले पनि जो जे जानेको सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमाका नजिक गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी छिन्, विवाह गरिदेऊ, सामग्री तयार गर। यति यजमानका वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो सम्पत्ति छैन, यसलाई कन्या कोदाला, कदाचित दिए पनि मसँग केही छैन, विवाह कसरी होला भनिन्। यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा खुसी भई भनिन्, हे यजमान हो, तपाईँले हाम्रो ठुलो रक्षा गरिदिनु भयो, तपाईँले त्यस्तो आज्ञा गरेपछि म किन नाइ भनुली भनी विवाहका लागि चाहिएको सामग्रीहरू मान्दी भइन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणहरूका मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म तँलाई हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाउको छोरो होस्, तेरा बाबा पनि नाउँ के हो, कसको पुत्र होस्, हामीलाई सुना भने। आफ्ना सङ्गीहरूले त्यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी आफ्नी आमा गोमासँग गई, हे माता भनी आफ्ना सङ्गीहरूले भनेका कुराको वृत्तान्त भन्दा भए। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षकालमा मेघ वर्षे झैँ आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र, तेरा बाउको नाम शिव शर्मा हो, त गर्भमा छँदै नामकरण आदि कर्म गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् वा छँदै छैनन् भनी गोमाले भनिन्। तब नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नु भएको छ, म गई पत्ता लगाएर आउँछु भने। गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गए, म कसका आधारले रहुले? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ, झन् म एक्लै हुनेछु, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको सुनि नवराज फेरि भन्दछन्, हे माता, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्मो पितृ उद्धारसो नहि, पितृ उद्धारं न कुर्वन्ति सुखमिच्छन्ति ये जना, ते यान्ति नरकं घोरं यावत् चन्द्र दिवाकरो। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुखको भोगका पछि मात्र लाग्यो भने त्यो जहाँसम्म चन्द्र सूर्य रहन्नन्, जहाँसम्म पृथ्वी रहलिन्, तहाँसम्म त्यो घोर नरकमा पर्ला। हे माता, म गर्भमा छँदै गएका मेरा पिता मेरा यो उमेर भए पनि किन आउनु भएन? विचार गर्नु पर्दैन, बाँचेका भए सँगै लिई आउला, मरेका भए क्रियाकाज गरी आउला। त्यति पनि गरिन भने मैले जन्मिकन के गर्नु छ? मलाई कस्तै दुःख भए पनि जान्छु। हे माता, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनु हवस्। यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भनिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचनदेखि म अति सन्तोष भएँ, तेरो कल्याण होस्, तेरा बाबा बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले पनि आफ्नी आमाको आशीर्वाद थापे। साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा गए। शिव शर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबैसँग सोधी सर्वत्र खोजिरहे। त्यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढी ईश्वरको ध्यान चिन्तन मनन गरेर बसेका थिए। तिनलाई देखेर कुनै दुईजना यहाँ किन बसिराख्नु भएको हो भनी नवराजले सोधेर वृद्ध ब्राह्मणले, हे बाबु, हामी ब्राह्मण हो, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौला भनी आफ्नो घर छोडी यहाँ आई छाप्रो बनाई बसेका छौ भनी सोधे। अनि तिमी को हौ, यहाँ किन आएका हौ भनी सोधे र नवराज भन्दछन्, म पनि नवराज नाउँ गरेको ब्राह्मण हो, म गर्भमा छँदै नामाकरणादि कर्म गर्नेलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नाउँ गरेका ब्राह्मण अझसम्म किन फर्केनन् र खबर गर्न आए, हजुरहरूले देख्नु भएको थियो कि भनी सोधे। यस्ता प्रकारका नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, ब्राह्मण गर्भधान आदि कर्म गराउन भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएका थिए गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न रुखमा चढेको रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाडखोर त आजसम्म रहेकै होला, ऊ त्यहाँ हेरेर हेर त भने। यस किसिमले वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। तहाँ आफ्ना बाबाको हाड देखेर मन थाम्न नसकी अलाप विलाप गर्दै भने, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तपाईँले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्नुभयो। अब यो कुरा आमासँग गई म कसो गरी भनुला, मेरो महतारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा थचक्क बसी रुन कराउन लाग्दा भए। फेरि धैर्य गरी हाड सबै बटुले गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादा र आफ्नो कुल परम्परा अनुसार बाबाको क्रिया गरी अब कता जाउँ घर जाउँ भनी सम्पत्ति छैन विशेष यो अप्रिय र दुःख समाचार सुनाउँदा आमाले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसे राजाको सेवा गर्न लागे। हे अगस्त्यजी, जसले यो 22औं अध्याय सुन्ला सुनाउला वा पाठ गर्ला त्यसलाई पितृभक्तिको भावना बढ्नुका साथै देव पितृको आशीर्वाद पनि प्राप्ति होला। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री शिव शर्मा ब्राह्मण परलोक गमनम श्रवणम नाम द्वाविंश अध्याय। प्रिय भक्तवृन्दहरू, हजुरले सुन्दर कथा पान गरिराख्नु भएको छ। म फेरि मङ्गलाचरणतिर लाग्नेछु। सबैले हातमा पुष्प लिएर ध्यान गर्नुहोला। हरि ओम। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रविर्वेदे देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय। प्रिय भक्तवृन्दहरू, कथा हजुरले श्रवण गरिसक्नुभयो। कथालाई धेरैभन्दा धेरै सेयर गर्नका लागि अनुरोध गर्दै म श्री गुरु पनि हजुरको साथबाट बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राधे, जय भोलेनाथ, जय स्वस्थानी।